जेन्जी आन्दोलनका हत्यारालाई पक्राउ गर्नु पर्यो। यो पक्राउ नगरिकन, अपराधीलाई जेल नहालिकन ती 75 जना मान्छे के का कारणले मारेका हुन्, यसको जवाफ गृहमन्त्री र प्रधानमन्त्रीले दिनुपर्छ। के थियो बाचा हिजो सडकको, आज बाचा के भयो? जेन्जी आन्दोलन।
ओके, ज्ञानेन्द्र शाहीले कुर्ली कुर्ली यहाँको भोक्रो यति ठुलो फुल्लै फुल्लै भन्नुभएको छ कि हत्यारालाई पक्राउ गर्नै पर्छ, पक्राउ गर्न कसले रोकेको हो भनिरहनु भएको छ कि आम जनता, आम नेपालीहरूले पनि यही भनिरहेका छन् कि विद्यार्थी मार्ने हत्यारा भदौ 23 गते जसले विद्यार्थी मारेको हो, विद्यार्थी मार्ने हत्यारालाई पक्राउ गर्नुपर्छ भनिरहेका छन्। तर सुशीला कार्कीको सरकार किन चुकिरहेको छ? किन यी हत्याराहरूलाई पक्राउ गरिरहेको छैन? यी जुगाहरू हत्याराहरूलाई किन पक्राउ गरेर कारबाही नगरेको? हत्यारा हामी बारम्बार भन्दै आएका छौँ, हत्यारा भनेकै प्रधानमन्त्री, गृहमन्त्री, सिडिओ र प्रहरी आइजिपी, यी चारजना हुन् हत्यारा भनेको मेन। यी चारजनाले आदेश दिएर अनि जुन फिल्डमा खटेको कमान्डरले आदेश दिइसकेपछि ती प्रहरी जवानले गोली चलाएर जेन्जी भाइ बहिनी विद्यार्थी, कलिला विद्यार्थीहरू भदौ 23 गतिको आन्दोलनमा मृत्यु भएको हो। ती विद्यार्थीका घरका आमा बुवाहरूलाई कति पीडा भएको छ, तर देशलाई लथालिङ्ग पारेर यी भ्रष्टाचारीका नाइके जुकाहरू हेलिकप्टरमा चढेर भागेर आर्मी क्याम्पभित्र 10 दिनसम्म टाउको ठाडो नपारेर लुकेर बसे। अनि फेरि 10 दिनपछि निस्के आर्मी क्याम्पबाट, अनि फेरि भुक्न थाले कुकुर झैँ, कुकुर जस्तै भुक्न थाले। फेरि गुन्डुमा गुन्डाहरू पालेर गुन्डुमा लुकेर अनि त्यसपछि फेरि यिनीहरू भुक्न थाले। भनेपछि यिनीहरूलाई सुशीला कार्कीको सरकारले पक्राउ नगरेर हैन, यिनीहरूलाई अनुसन्धान नगरेको कारणले यिनीहरू झन् आत्मबल धेरै भएको कारणले यिनीहरू गुन्डाहरू पाल्ने अनि त्यसपछि भुक्न थाल्ने, मासु भातमा बिक्ने मिडियाहरूलाई बोलाउने अनि त्यसपछि भुक्न थाल्ने गरेका हुन् यी भ्रष्टाचारीहरू। त्यही भएर ज्ञानेन्द्र शाहीले भनेको 100% सही छ। यी भ्रष्टाचारीका नाइकेहरूलाई जुन।